नमस्कार मेरो आदरणीय सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, कि आज पनि हामी परमेश्वरको वचन हेर्न जाँदैछौँ र आउनुहोस् हामी आजको वचनमा हेर्न जाउँ। प्रिय मित्र, यो वचनलाई पनि मानिसहरूले छुट्टै तरिकाले बुझेको हुँदो रहेछन् र बेलायतका एकजना पास्टरले यो वचनलाई यसरी बुझ्नु भएको रहेछ, त्यो म तपाईँलाई बताउन चाहन्छु। र यो मत्ती 9:10बाट हामी 13 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँ खान बस्नु भएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउने र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीलाई बोलाउन आएँ भनेर प्रिय मित्र, येशू प्रभुले चाहिँ त्यसो भन्नुभएको थियो। बेलायतमा एउटा पास्टरले गर्नुभएको सेवकाईको बारेमा सुनेको थिएँ। त्यो बेलामा पास्टरले यो वचनलाई यसरी लिनुभएछ कि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ भनेर जब पास्टरले बुझ्नु भएपछि अनि उहाँले आफ्नो मण्डलीमा ल अब हामी चाहिँ पापीको खोजी गर्न जाउँ, किनभने येशू प्रभु धर्मीलाई होइन तर पापीलाई बचाउन आउनु भएको रहेछ भनेर जब उहाँले केही व्यक्तिहरूलाई चाहिँ जम्मा गर्नुभएछ। अनि जम्मा गरिसकेपछि बिचरा उहाँले कसैले पनि नमानेर जम्मा 6 जना मात्रै व्यक्तिहरू पापीहरूको खोजी गर्नको लागि जान तयार भएछन्। अनि त्यसपछि पास्टरले म पनि आफू पनि जानु पर्ला, यो 6 जनालाई मात्रै जिम्मा दिनु भएन भनेर उहाँले सिधा गएर घरमा प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसकेपछि उहाँ आफै पनि पापीहरूको खोजीमा चाहिँ निस्किनुभयो। निस्केर जाँदै गर्दाखेरि अनि एउटा गल्लीमा गएर एउटा व्यक्तिलाई उहाँले सोध्नु भएछ, यो गल्लीहरूमा सबभन्दा पापी र सबभन्दा मूर्ख मान्छे कोही छ होला? अनि त्यसपछि त्यो व्यक्तिले भनेछन्, यहाँ त त्यस्तो व्यक्ति यदि तपाईँ भेटाउन चाहनुहुन्छ भने ऊ त्यो घरमा गएर सोध्नुहोस्, 7 नम्बरको घरमा गएर सोध्नुहोस् भनेर त्यो व्यक्तिले देखाइदिनु भएछ। अनि त्यसपछि 7 नम्बरको घरमा पनि गएर उहाँले त्यो व्यक्तिलाई सोध्नु भएछ कि सबभन्दा चाहिँ बिग्रिएको, काम नलाग्ने, मति भ्रष्ट भएको मानिस के तपाईँ नै हुनुहुन्छ यहाँको भनेर फेरि पास्टरले गएर सोध्नु भएछ। अनि सोधिसकेपछि त्यो व्यक्तिले भन्नुभएछ, मति भ्रष्ट बिग्रिएको रे, कसले भन्यो म बिग्रिएको भनेर? त्यो मान्छेलाई यहाँ ल्याऊ, हेरी को हो त्यो मान्छे भनेर त्यो व्यक्तिले पास्टरलाई बताउनु भएछ। यदि म भन्दा पनि मति भ्रष्ट र बिग्रिएको व्यक्तिको यदि तपाईँ खोजी गर्न चाहनुहुन्छ भने ऊ त्यो तल्लो घरको गल्लीमा गएर सोध्नुहोस्, त्यहाँ गएपछि तपाईँले पाउनुहुनेछ। म भन्दा पनि गए गुज्रिएको व्यक्ति चाहिँ ऊ त्यो घरमा छ भनेर त्यो व्यक्तिले पनि अर्को घरलाई देखाइदिनु भएछ। अनि त्यसपछि उहाँ गएर त्यो घरमा ढकढक गरेर ढकढकाउँदै हुनुहुन्थ्यो। अनि भित्रका श्रीमान श्रीमती बसेका रहेछन्। अनि भित्रै आउनुभयो हुन्छ भनेर श्रीमान श्रीमतीले त्यो पास्टरलाई स्वागत गर्नुभएछ। अनि त्यसपछि पास्टर सोझै गएर सबभन्दा बिग्रिएको मति भ्रष्ट भएको व्यक्ति हजुर नै हुनुहुन्छ कि भनेर म सोध्न आएको भनेर जब पास्टरले त्यो घरमा गएर त्यो व्यक्तिलाई सोधे, तब त्यो व्यक्तिले आफ्नो श्रीमतीतिर हेर्दै भन्नुभएछ, ए केटी, भन्दै भन्दै मेरो बारेमा सबै कुरा उहाँलाई भनेर अनि त्यो दाइले आफ्नो श्रीमतीलाई देखाउँदै भन्नुभएछ। त्यसपछि श्रीमतीले पनि भन्नुभएछ, तपाईँले नै भन्नु भइगयो नि, मलाई किन सोध्नुहुन्छ, अहिले तपाईँले जे जे भन्नुभएको छ त्यही त्यही भनिदिनुहोस् न पास्टरलाई भनेर चाहिँ अनि श्रीमतीले भन्नुभएछ। अनि त्यसपछि त्यो व्यक्तिले भन्नुभएछ कि हेर्नुहोस् पास्टर दाई, म चाहिँ धेरै समयदेखि जाँड रक्सी खाएर बिग्रेर एकदमै बिग्रेको व्यक्ति हुँ र यो टोलमा सबैले मलाई काम नलाग्ने र बिग्रेको व्यक्ति भनेर चिन्दछन् र मैले यहाँसम्म कि जाँड रक्सी खाएर चाहिँ नि बेच्न हुने सामान जति मेरो घरको सबै सामान बेचेर मैले खाइसकेँ, अब बाँकी केही पनि छैन। अनि तपाईँ आउनुभन्दा अगाडि मैले मेरो श्रीमतीसँग भन्दै थिएँ, हेर केटी, अब चाहिँ मैले अत्याचारै गरिसकेँ, अब सबै सामानहरू बेचेर नि खाइसकेँ, अब यो चाहिँ रोकिनुपर्छ। यदि यो क्रम निरन्तर जारी नै रह्यो भने अब म चाहिँ बाँचेर केही फाइदा छैन, अब म चाहिँ आत्महत्या गर्नेछु भनेर चाहिँ मैले मेरो श्रीमतीलाई भन्न नपाउँदै अब तपाईँले ढोका ढकढकाउनु भयो। अनि त्यसपछि तपाईँ भित्रै आउनुभयो, मै हुँ त्यो व्यक्ति, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् भनेर भन्दाखेरि अनि म एउटा मण्डलीको पास्टर हुँ, र म तपाईँलाई येशूको बारेमा बताउन आएको हुँ भनेर त्यो पास्टरले बताउनु भयो। अनि म जस्तो पापीलाई, म जस्तो दुष्टलाई पनि के येशूले प्रेम गर्नुहुन्छ होला र मलाई चाहिँ दया गर्नु होला र भनेर त्यो व्यक्तिले पास्टरसँग चाहिँ सोध्नुभयो। अनि त्यसपछि पास्टरले भन्नुभयो, उहाँ चाहिँ धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन आउनुभएको हो र बोलाउन आउनुभएको। मित्र, तपाईँलाई संसारका सबै मान्छेले घृणा गरे पनि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर पास्टरले आफ्नो गवाही दिनुभयो। म पनि कुनै बेला चाहिँ तपाईँभन्दा पनि गई गुज्रेको बिग्रेको व्यक्ति थिएँ, तर येशूले मलाई आज सुधार्नुभयो, सपार्नुभयो र आज म त्यो मण्डलीको पास्टर बन्न पुगेको थिएँ। मित्र, त्यसै कारणले तपाईँलाई बचाउनलाई नै प्रभु येशूले मलाई पठाउनु भएको हो। तपाईँ केही चिन्ता नगर्नुहोस्, किनभने तपाईँलाई प्रभु येशूले धेरै प्रेम गर्नुहुन्छ र एउटा असल व्यक्ति बनाउन चाहनुहुन्छ कि सुधारेर तपाईँलाई चाहिँ नि तपाईँको जीवनबाट परमेश्वरले ठुला ठुला काम गर्न चाहनुहुन्छ। किनभने प्रभु येशू धर्मीहरूलाई होइन, तपाईँ हामी जस्तै पापीहरूलाई बचाउन आउनुभएको। यसै कारण मित्र, तपाईँले केही चिन्ता नगर्नुहोस्, मैले भनेको कुरा सिर्फ ध्यान दिएर सुन्नुहोस् भनेर त्यो पास्टरले चाहिँ त्यो बिग्रिएको मान्छेलाई धेरै प्रभुको बारेमा चाहिँ बताउनु भयो। अनि त्यसपछि प्रभुले गर्नुभएको विभिन्न अचम्म हृदयको कामको बारेमा बताउनु भयो। अनि उनको पापको निम्ति येशू क्रुसमा मर्नुभएको घटना बताउनु भयो, गाडिनु भएको घटना बताउनु भयो र मृत्युबाट बौरी उठेको घटना बताउनु भयो। यसरी धेरै घटना बताइसकेपछि अरू सबैले घृणा गरेर यो संसारमा कामै नलाग्ने मान्छे भए पनि तर मेरो येशूले मलाई प्रेम गर्नुहुँदो रहेछ भनेर त्यो व्यक्ति तिनी रुन थाल्नुभयो। अनि रुन थालिसकेपछि अनि भाइ नरुनुहोस्, प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ भनेर त्यो पास्टरले त्यो व्यक्तिलाई सम्झाउनु भएर अनि त्यही दिनदेखि प्रिय मित्र उहाँ चाहिँ मण्डली आउन थाल्नुभयो र मण्डली आएर अहिले सुध्रेर धेरै असल चाहिँ बन्नुभयो। यो वचन सुन्ने सम्पूर्ण मेरो आदरणीय मित्र दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, यदि तपाईँले पनि विश्वास गर्नुभएको छैन भनेदेखि र मलाई सबैले हेला गर्छन्, प्रेम गर्दैन भने जस्तो यदि तपाईँलाई लागेको छ भने मित्र, तपाईँलाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ र प्रभु येशू ख्रीष्ट तपाईँ फर्केर आउनुहोस् भनेर पर्खिरहनु भएको छ। किनभने अरूको नजरमा तपाईँ र मेरो मूल्य केही नभए पनि तर प्रभु येशू ख्रीष्टको नजरमा तपाईँ र मेरो मूल्य चाहिँ धेरै ठुलो छ। किनभने उहाँ नै हामीलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले नै हामीलाई सुधार्नु भएको छ, उहाँले नै हामीलाई चाहिँ नि दया गर्नुभएको छ र उहाँले हामीलाई धेरै प्रेम गर्नुभएको छ। यसै कारण मित्र, तपाईँ केही चिन्ता नगर्नुहोस्। आफ्नो नजिकको मण्डली कतै छ भने तपाईँ खोजेर आजै प्रभुमा विश्वास गर्नुहोस्, किनभने उहाँ धर्मीलाई होइन, तपाईँ र म जस्ता पापीहरूलाई बचाउन आएको हुनुहुन्छ भनेर हामीले चाहिँ नि बाइबलमा अहिले मैले पढेर सुनाएको छु। मैले केही समय अगाडि त्यो एउटा चाहिँ गीताको पुस्तकमा एउटा वचन लेखेको छ भनेर एउटा पण्डितले मलाई सुनाउनु भएको थियो कि कृष्ण चाहिँ यो संसारमा पापीहरूलाई नाश गर्न आउनु भएको हो भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि कसरी हो मलाई बताउनुहोस् न भनेर मैले जब त्यो पण्डित बालाई सोधेको थिएँ, उहाँले भन्नुभएको थियो, जब जब यो संसारमा पापीहरू बढ्छन् तब हरेक जन्ममा म कृष्णको अवतार लिएर जन्मिनेछु र पापीलाई नाश गर्नेछु भनेर त्यहाँ चाहिँ श्रीकृष्णले गीताको पुस्तकमा भन्नुभएको छ। यसै कारण पापीहरू उहाँको हातबाट बच्न सक्दैनन् भनेर उहाँले बताउनु भएको थियो। तब मैले त्यतिखेर नै परमेश्वरको वचन सम्झी। तर याद गर्नुहोस् त मित्र, म तपाईँलाई भन्न चाहन्छु, तर हाम्रो प्रभु त धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन आउनु भएको रहेछ। तपाईँ र म जस्तो पापीहरूलाई चाहिँ बचाउन आउनु भएको रहेछ। तर कृष्ण मार्न आएको रहेछ भने प्रभु येशू ख्रीष्ट बचाउन आउनु भएको रहेछ। त म फेरि तपाईँ जति पनि गीताको पुस्तक पढ्नु भएको मित्रहरू तपाईँ नरिसाउनु होला, किनभने जस्तो उहाँले कृष्णले भन्नुभएको छ त्यस्तै तपाईँहरूको अगाडि मैले राखिदिएको छु। किनभने उहाँ मार्न आउनुभएको भनेर लेखिएको छ भने बाइबलमा चाहिँ येशू ख्रीष्ट चाहिँ बचाउन आउनुभएको भनेर लेखिएको कुरा नै हामीले पढेर तपाईँलाई सुनाएको छौँ। त म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि अर्को वचन म तपाईँलाई देखाउन चाहन्छु। 18:9बाट हामी हेर्दै जाउँ, 14सम्म तपाईँलाई बताउन चाहन्छु। यहाँ यसरी लेखिएको छ र 9मा, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु र मैले पाएको सबै कुराको 10 अंश दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म माथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घर फर्क्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ भनेर वचनमा लेखिएको छ। त मित्र, म तपाईँलाई बताउन चाहन्छु कि प्रभु येशू ख्रीष्टले भनेको कुरा यहाँ हामी चाहिँ मिल्न आउँछ। किनभने उहाँले भन्नुभएको थियो कि म धर्मीलाई होइन तर पापीलाई बचाउन आएँ। तर यहाँ धर्मी सम्झिनेले चाहिँ कस्तो कुरा गर्यो, एउटा पापीले चाहिँ कस्तो कुरा गर्यो भन्ने यो दृष्टान्तबाट पनि तपाईँले र मैले स्पष्ट बुझ्न सक्छौँ। त म तपाईँहरूलाई यही बताउन चाहन्छु कि आज धेरै धर्मी सम्झिने येशू ख्रीष्टमा विश्वास गरेर पनि मैले चाहिँ दशांश दिएको छु, मैले चाहिँ उपवास बसेको छु, म चाहिँ व्यभिचार गरेको छैन, धुतेको छैन, कसैले लुटेको छैन भनेर एक किसिमको विश्वास गरिसकेपछि पनि हामी विश्वासीले पनि एउटा कुरो चाहिँ बिर्सिनु हुँदैन मित्र। यदि म विश्वासी हुँ र पनि यदि यो कर उठाउने व्यक्ति जस्तो यदि भएन तर फरिसी जस्तो व्यवहार हामीले देखायौँ भने हामी पनि परमेश्वरको राज्यमा प्रवेश गर्न चाहिँ सक्दैनौँ। किनभने यो मैले उपवास बसी दशांश दिएँ भनेर यो सबै यो व्यक्तिले परमेश्वरको वचन पालन गरे तापनि तर एक किसिमको म अरू जस्तो छैन भनेर यो व्यक्तिमा एउटा घमण्ड थियो। सायद यो व्यक्तिले बिर्सेको थियो कि घमण्डीहरू पनि परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन भनेर वचनमा लेखिएको छ। त्यसै कारणले हामी विश्वास गर्ने मानिसहरूमा पनि घमण्ड हुनु हुँदैन, किनभने घमण्डी व्यक्ति उहाँको नजरको सामु टिक्नै सक्दैन। यसै कारण मित्र, आज धेरै मण्डलीहरूमा पनि यस्ता कुराहरू हामीले भेट्दछौँ कि दशांश धेरै दिने मान्छेहरूको घमण्ड छुट्टै हुन्छ र दशांश दिन नसक्ने मान्छेहरूको चाहिँ नि व्यवहार छुट्टै हुन्छ। अनि त्यसरी आज मण्डली मण्डलीमा पनि एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई चाहिँ दया गर्ने, एक अर्काको भलाइ गर्ने कुराहरू बिस्तारै बिस्तारै चाहिँ त्यो हराउँदै गएको हामीले देखेका छौँ। किनभने हामीले पढ्यौँ भने बाइबलमा देखेका छौँ कि एउटा गरिब विधवाले चढाएको 2 पैसालाई प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो कि सबैले भन्दा यो गरिब विधवाले चाहिँ बढी चढाएको छ भनेर येशूले बताउनु भएको कुरा तपाईँ हामीले सुनेका छौँ। यसै कारणले घमण्डी व्यक्ति कहिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन भनेर बाइबलमा लेखिएको छ। तर कर उठाउनेलाई सम्झिनुहोस् त, त्यो व्यक्तिले चाहिँ नि स्वर्गसम्म आँखा उठाउन पनि सकेन, तर उसले आफ्नो छाती पिटी पिटिकन हे परमेश्वर, म पापीलाई दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर उसले परमेश्वरमा आफ्नो सारा गल्ती भुल अपराधको चाहिँ नि पश्चाताप गर्यो र ऊ चाहिँ धर्मी ठहरिएर घर फर्कियो। त यस्तै आफ्नो अपराध, पाप, गल्ती, भुललाई स्वीकार गर्ने पापीहरूलाई नै प्रभु येशू ख्रीष्ट चाहिँ बचाउन आउनुभएको हो भनेर हामीले बाइबलबाट बुझ्न सक्दछौँ। र म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। धनी होस् या गरिब, पापी होस् या धर्मी, कुनै पनि व्यक्ति यदि परमेश्वरको वचन पालन गरेर यदि चाहिँ उहाँको वचन अनुसार चल्दैन भने कोही पनि परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न चाहिँ सक्दैन भनेर बाइबलले बताएको छ। त म तपाईहरुलाई बताउन चाहन्छु कि जसले आफूलाई म धर्मी छु, म दशांश दिन्छु, म चाहिँ भेटी दिन्छु, मैले चाहिँ कसैको जस्तो गल्ती गरेको छैन, मैले व्यभिचार गरेको छैन, म चाहिँ एकदम धर्मी हुँ भनेर यदि कसैले चाहिँ आफैलाई धर्मी भन्छ भने त्यसले आफैलाई धोका दिन्छ अथवा परमेश्वरसँग त्यसले झुट बोलिरहेको हुन्छ भन्ने कुरो हामीले बाइबलमा पनि पढेका छौँ। अनि यसरी जसले आफैलाई चाहिँ नि म धर्मी हुँ, म चाहिँ जे पनि गर्न सक्छु भन्ने जुन घमण्ड मान्छेमा हुन्छ, तब त्यो घमण्डी व्यक्ति परमेश्वरको नजरको अगाडि चाहिँ टिक्न सक्दैन। त्यसै कारणले मित्र, म तपाईलाई यही भन्न चाहन्छु, यदि हामीले चाहिँ घमण्ड गरेर जित्नुभन्दा बरु हामीले इमान्दार भएर हार्नु नै सबैभन्दा ठूलो जित हाम्रो हुनेछ। किनभने घमण्डी व्यक्तिहरू एकचोटि लडेपछि कहिले पनि उठ्न सक्दैन र घमण्डी व्यक्तिहरू कहिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न पनि सक्दैन। तर इमान्दार व्यक्ति एक बेर उठेपछि ऊ कहिले पनि लड्दै लड्दैन। मित्र, यसै कारण हामीमा घमण्ड, स्वार्थ, जिद्दी, लोभ, लालच यी सबै कुरो यदि हाम्रो जीवनबाट हटाउन सक्यौँ र येशू ख्रीष्टको मन जस्तै तपाईँ र मेरो पनि मन हुन सक्यो भनेदेखि हामी पक्कै पनि येशू ख्रीष्टका चेला हौँ भनेर सारा संसारले देख्नेछ। त्यो म तपाईँलाई बताउन चाहन्छु, अहिलेका पास्टरले कसरी बुझेका रहेछन् वचन। हुन त आफ्नो आफ्नो बुझ्ने तरिकाहरू धेरै फरक फरक हुन्छ कि उहाँ धर्मीहरूलाई होइन पापीहरूलाई बचाउन आउनु भएको रहेछ भनेर हरेक पापीहरू गाउँ गाउँ बस्ती बस्ती सहर सहर ती बेलायतका पास्टरले खोज्दै हिँडेर एक एक पापीहरूको घर घरमा गएर बिग्रिएका काम नलाग्ने व्यक्तिहरूलाई उनले सुधारेर असल बनाएका थिए। त मित्र, हामीले पनि सधैँभरि मानिसहरूलाई परमेश्वरको वचन सुनाउनु पर्छ र ती व्यक्तिहरूलाई उद्धार, मुक्ति र बचाउने चाहिँ यो संसारमा केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर यदि तपाईँ र म पनि त्यो पास्टर जस्तै गरेर गाउँ बस्ती टोल छर छिमेक यदि हामी पनि प्रभु येशू ख्रीष्टको सुसमाचार लिएर जान सक्यौँ भनेदेखि अवश्य नै ती व्यक्तिहरूले पनि उद्धार र मुक्ति पाउनेछन् र स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछन्। म तपाईँलाई यही भन्न चाहन्छु। यसै कारण घमण्ड गरेर जित्नुभन्दा इमान्दार भएर हार्नु नै त्यो नै हाम्रो ठुलो जित हुनेछ। शैतानले पनि एकचोटि हामीले देख्यौँ भनेदेखि इजकिएलको पुस्तकमा धेरै पुस्तकहरूमा हामीले पढ्छौँ, जब शैतान परमेश्वरसँग थियो तब एकचोटि शैतानमा पनि एउटा घमण्ड आयो कि म परमेश्वर भन्दा पनि ठुलो हुन सक्छु भन्ने। केवल शैतानले घमण्ड गर्ने बारेमा सोचेको मात्र थियो, शैतान चाहिँ पतन भयो। त्यसै कारणले हामीले घमण्ड गर्नु नै पर्दैन, घमण्ड गरेर काम गरेर देखाउनु पर्दैन मित्र, किनभने शैतानले कुनै काम गरेर देखाएको थिएन। सिर्फ शैतानमा एउटा विचार मात्रै आएको थियो, एउटा घमण्डी विचार। त्यो आउने बित्तिकै परमेश्वरले त्यसलाई चाहिँ नि त्यहाँबाट चाहिँ फालिदिनु भयो र शैतान चाहिँ पतन भयो। त्यसै गरेर तपाईँ र मेरो जीवनमा पनि स्वार्थी, घमण्डी, लोभी, कुनै पनि नराम्रो खराब विचार आउनुभन्दा अगाडि नै तपाईँ र हामीले पनि धेरै विचार पुर्याउनु पर्छ। मित्र, म तपाईँलाई यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र यदि हामी चाहिँ जस्तोसुकै व्यक्ति भए पनि प्रभु येशूले तपाईँ र म सुध्रिएको चाहनुहुन्छ र हामीलाई सुध्रिने धेरै मौकाहरू दिनुभएको छ। हामीले इजिकिएलको पुस्तकमा हेऱ्यौँ भने के तिमीहरूको मृत्युमा म खुसी हुन्छु र? किनभनेदेखि पश्चाताप गरेर बाँच भनेर निरन्तर हामीले उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हामीले पढ्यौँ भने निरन्तर पश्चाताप गरेर बाँच, पश्चाताप गरेर बाँच भनेर परमेश्वरले तपाईँलाई र मलाई समय दिइराख्नु भएको छ। र यो समय सधैँ हामीले आफ्नो गल्ती, भुल, अपराध, पाप ती अहिले बिग्रिएका मानिसले जस्तै गरेर पश्चाताप गरौँ र प्रभुको शरणमा परौँ। अनि प्रभुले तपाईँ र मलाई चाहिँ सधैँभरिको लागि धोई पखाली शुद्ध र पवित्र बनाएर स्वर्गको लायकको बनाउनुहुन्छ। त अन्तिम एउटा वचन राखेर म यो वचन अन्त्य गर्न चाहन्छु। भजन सङ्ग्रह 2:12 यसरी लेखिएको छ कि पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनकि उहाँको क्रोध चाँडै दन्किन्छ। धन्य हुन् तिनीहरू जो उहाँको शरणमा पर्छन् भनेर लेखिएको छ। त समय सधैँ प्रभु येशूको चरणमा जाउँ र हामी सबैजना बाँचौँ र अरूलाई पनि बचाउँ। आजको वचन सुनेर अवश्य नै यहाँले आशिष पाउनुभयो होला। केही आशिषहरू छन्, केही गुनासोहरू छन् भने अवश्य पनि यो तलको बक्समा तपाईँहरूले लेखी पठाउनु होला। र अन्तिममा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, जय मसीह।